भर्खरै थाहा पाएको है। जस राम्रो पो रहेछ त नि। मेरो सानीमा है। अगाडि चाहिँ हस्बेन्ड हुनुहुन्छ। यहाँ हेर्नु कस्तो, ल हेर्नु यहाँ घाँस कटाइ हुँदैछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि आज चाहिँ म धेरै दिन पछाडि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइपुगेको छु। साथीहरू, आज म यहाँ नयाँ ठाउँमा आएको थिएँ। यहाँ चाहिँ यो मुटु सम्बन्धी हस्पिटल रहेछ कि, यो चाहिँ जतुवामा रहेको छ है साथीहरू। यहाँ चाहिँ अब अरू त यहाँ उपचार हुँदैन, यो मुटु सम्बन्धी इको, इसिजी यिनीहरू चाहिँ निःशुल्क हुँदो रहेछ है। यहाँ मलाई पनि थाहा थिएन पहिला, म पनि एउटा मुटुको पेसेन्ट भएर पनि मलाई चाहिँ यहाँ थाहा थिएन कि निःशुल्क हुन्छ भनेर। तर अरू मार्फत नै थाहा पाएपछि मेरो चाहिँ अहिले सानीमालाई प्रेसरको औषधि खाइराख्नु भएको थियो। अनि त्यसले गर्दाखेरि अब प्रेसरको औषधि खाइराख्नेमा त बेला बेलामा मुटुहरू चेक गरिराख्नुपर्छ भन्छ नि त। अनि यहाँ निःशुल्क पनि रहेछ, साथै राम्रो पनि रहेछ कि, अनि धेरै भिडभाड पनि छैन, सुनसान वातावरणमा जस राम्रो ठाउँमा रहेछ यो हस्पिटल। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने यो चाहिँ जतुवामा रहेको छ, शैलजा हृदय केन्द्र भनेर रहेको छ है। धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ, कसैलाई यदि त्यो सम्बन्धी समस्या छ भने चाहिँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ मुटु सम्बन्धी मात्र हुन्छ है त। आउनुहोस् है त, तपाईँलाई यहाँ के के छ म छोटो एउटा भिडियोमा प्रस्तुत गर्छु है त। इसिजी, इको, टिएमटी, पिएफटी, एक्सरे भनेर सम्पूर्ण यो मुटु सम्बन्धी हो है। यो चाहिँ पछाडितिरको हो यो। अहिले चाहिँ हामी इसिजी गरिसकेर यहाँ अगाडि हिँडिराख्नु भएको चाहिँ मेरो सानीमा हुनुहुन्छ। अनि उहाँलाई नै मुटु चेक गर्न भनेर लिएर आएको थियौँ हामीले। पहिला त अब हामीलाई पनि थाहा थिएन, भर्खरै थाहा पाएको है। जस राम्रो पो रहेछ त नि। मेरो सानीमा है। अगाडि चाहिँ हस्बेन्ड हुनुहुन्छ। यहाँ हेर्नु कस्तो राम्रो घाँस रहेछ नि यहाँ। ल हेर्नु यहाँ घाँस कटाइ हुँदैछ। यहाँ चाहिँ इसिजीहरू गर्न जाने ठाउँ है। यहाँ हेर्नु कस्तो राम्रो घाँस छ नि यहाँ। उहाँहरूले चाहिँ घाँस काट्दै हुनुहुन्छ। यहाँ चाहिँ त्यति साह्रो भिडभाड हुँदैन, धेरैलाई त थाहा पनि छैन होला, मलाई पनि थाहा थिएन। म यहाँ विराटनगरमै बस्ने भएर पनि मलाई थाहा थिएन कि यसबारेमा। अहिले चाहिँ हामी इसिजी गरिसकेर एक्सरेहरू गर्न भनेर जान लागिरहेछौँ है साथीहरू। कस्तो राम्रो छ हेर्नु न, खुला वातावरण पो छ त। यहाँ चाहिँ त्यस्तो भिडभाड हुँदैन है साथीहरू, शीतल छ, सुनसान छ। यो चाहिँ हस्पिटल बाहिर रहेको कम्पाउन्डहरू हो है साथीहरू। मलाई चाहिँ यहाँको भिडियो किन बनाउन मन लाग्यो भने अब इको, इसिजीहरू मुटु सम्बन्धी उपचार गर्दाखेरि त धेरै नै अलिकति महँगो पर्ने जान्छ नि त होइन। म पनि एउटा पुरानो पेसेन्ट नै हो मुटुको होइन। अनि जसले गर्दाखेरि थोरै पैसामा, पैसा थोरै भन्नाले त्यति धेरै लाग्दैन क्या पैसा चाहिँ, त्यो ब्लडहरू टेस्टहरू गर्नु पऱ्यो भने त्यस्तोहरूको लाग्छ। उहाँ अनि बाँकीको चाहिँ लाग्दैन। अब यहाँ आउँदाखेरि के के ल्याउनु पर्छ भने नि साथीहरू, हामीसँग आफ्नो नागरिकता चाहिँ हुनुपर्छ है। नागरिकता लिएर आउनुभयो भने त्यसैको आधारमा उहाँहरूले उपचार गर्नुहुन्छ है। हस्बेन्ड र सानीमाहरू चाहिँ उहाँ पुगिसक्नुभयो। म चाहिँ अलि तपाईँहरूलाई यहाँको भ्यू देखाउने भएकोले गर्दाखेरि अलिक स्लो तरिकाले हिँडिरहेको छु है साथीहरू। यहाँ हेर्नु न कस्तो छ, यहाँ एकदम सुनसान छ। फुलहरू पनि फुलिरहेको छ है, त्यति धेरै त लाउनु भएको छैन तर जस राम्रो छ। श्रीमान र हस्बेन्डहरू चाहिँ अगाडि अगाडि गइसक्नुभयो।
अनि साथीहरू, स्टार्टिङमा गेटबाट प्रवेश गर्ने बित्तिकै यहाँ आउनुपर्छ क्या। यहाँ अगाडि जुन देखिराख्नु भएको छ नि, मैले फोकस गरिरहेको छु, यहाँ आएर आफ्नो नागरिकता देखाएर अनि त्यहाँ टिकट काट्नुपर्ने हुन्छ है, पैसा लाग्दैन। गार्डनहरू छ यहाँ त, रुखहरू कत्रो कत्रो छ नि, सायद धेरैजनालाई थाहा नभएर पनि होला यहाँको बारेमा। कति आनन्दको ठाउँ छ हेर्नु न। म चाहिँ यहाँ बिस्तारै भिडियो बनाउँदै हिँडिरहेको छु है साथीहरू। यहाँ विभिन्न बोटहरू रहेको छ, त्यहाँ लिची छ पर, हेर्नु न कस्तो मजाले फुलेछ लिची है, हेर्नुभयो लिची कस्तो मजाले फुलेछ। ल बोटै बोट छ यहाँ। पार्किङ स्थल पनि यतै यतै छ है। कहाँ पुगिसक्नुभयो, म मात्र छु। यो चाहिँ पछाडिपट्टिको हो यो हस्पिटलको। यहाँ चाहिँ पहिला नि साथीहरू कोभिडको बेलामा कोभिड हस्पिटल थियो के, अनि त्यसैमा यो शैलजा आचार्य हुनुहुन्छ, उहाँले यो मुटु सम्बन्धी हस्पिटल गर्नुभएको रहेछ क्या, बनाउनु भएको रहेछ। कस्तो राम्रो वातावरण छ, हरियाली लाग्छ यहीँ बसिराख्नु जस्तो। उहाँहरू चाहिँ गइसक्नु भएको छ एक्सरे गर्न भनेर। म चाहिँ यहाँ तपाईँहरूलाई पनि यहाँको वरिपरि के के छ भनेर देखाउँ भनेर भिडियो बनाउँदैछु है साथीहरू। हेर्नुहोस्, म चाहिँ पछाडि पछाडि एक्लै हिँडिरहेको छु, उहाँहरू चाहिँ एक्सरे गर्न भनेर गइसक्नु भएको छ। अब भित्रको त लिनु मिल्दैन होला नि त, मलाई थाहा छैन, त्यही भएर मैले बाहिर बाहिरको लिएको छु है। यहाँ चाहिँ पुरै रुखै रुख छ है, हस्पिटलको पछाडितिरको भाग हो यो। कस्तो राम्रो छ नि हेर्नु न, कस्तो मजाले चराहरूको नि आवाज आइरहेछ, सायद कोइली होला। ल ल हेर्नुहोस्, तराईतिर यस्तो धेरै गर्मी बढेको छ अहिले। यस्तो गर्मी बढेको बेलामा यस्तो रुखको शीतलमा चिसो चिसो हावा चलिराख्दाखेरि कति आनन्द आउँछ होला। ल हेर्नु त। कहाँ रहेछ एक्सरे गर्ने ठाउँ? यता होइन? ए हामी पनि यो फर्स्ट टाइम आएकोले गर्दाखेरि थाहा नै भएन कि एक्सरे यता पछाडितिर होला भन्न ठानेको थियौँ, तर रहेन रहेछ। त्यही भएर घुमेको घुमै भयौँ हामी। यहाँ चाहिँ पानी ट्याङ्कीहरू रहेको छ हेर्नु मजाले। ल घाम चाहिँ चर्को लागिरहेछ पुरै, यति चर्को घाम छ नि के भन्ने। ल हेर्नु, म यो हस्पिटलको वरिपरि घुमिसकेँ है साथीहरू। ए सानमा कहाँ जानुभयो? सोध्न जानुभयो?
कति राम्रो है नि।
फुल कस्तो राम्रो रहेछ, चोयाको फुल हो के हो यो? चोया हो, चम्पा कि के भन्छ यो फुललाई?
खै के नजिकबाट
होइन त,
ऊ त्यहाँ नि
चम्पा भन्छ क्यारे यो फुललाई।
बास्ना आउँदैछ नि।
अँ बास्ना आउँछ यो नि, धेरै खाले पो हुन्छ त। उहाँ हाम्रो उहाँ सेसवारीमा देख्नु भएको उहाँ त्यो खेत छेउमा हो, त्यो पनि यही चम्पा नै हो, तर अलिकति फरक छ। यहाँ हेर्नु कस्तो राम्रो फुल छ है।
कति राम्रो पो रहेछ फुल।
यहाँ हेर्नु न कस्तो मजाको ठाउँ छ नि। यस्तो चर्को घाम छ तर पनि रमाइलो पो लागिरहेछ, चिसो चिसो हावा है। ल अनि सानीमा एक्लै?
सानीमा त्यहाँ जानुभयो एक्सरेको लागि।
ए पसिसक्नुभयो?
जानुभयो उता उता छ।
ए
एक्लै नि भइहाल्छ।
ल म यताको पनि देखाइदिउँ न है। ल ए त्यो त्यहाँ पर ढोका थियो नि, त्यहाँबाट
त्यहाँ ढोका अनि।
खुल्ला थियो क्या त्यहाँ ढोका, म त त्यतै पस्नुभयो होला भनेर। हामी चाहिँ घुमेको घुमै भयौँ क्या यहाँ एक्सरे गर्ने ठाउँ। फर्स्टचोटि आउँदाखेरि त थाहा हुँदैन नि त। आँपहरू पनि छ है यहाँ, आँपको बोटहरू छ, यहाँ ट्युबवेल छ। यहाँभित्र हो? ए ल ल जानु न त। यो चाहिँ पछाडिपट्टिबाट यहाँबाट चाहिँ भित्र एक्सरे गर्न जानुभएको छ हाम्रो सानीमा। अब भित्रको त अब हस्पिटलहरूको लिनुहुन्छ हुँदैन मलाई थाहा छैन, त्यही भएर म लिँदिनँ। यहाँ चाहिँ तुलसाको मठ पनि रहेको छ है साथीहरू। थाहा नभएको कुरा त गर्नु पनि हुँदैन नि त। साथीहरू अब चाहिँ हामी सबै काम सकेर घरतिर जान लागेको। एक्सरेहरू पनि भइसक्यो, ब्लड टेस्टहरू पनि सबै भइसक्यो। रिपोर्ट चाहिँ अब ढिलो ढिलो आउने रहेछ, अनि त्यसले गर्दाखेरि अब चाहिँ हामी सबै थोक काम सकेर घरतिर जान लागेको। अनि रिपोर्ट चाहिँ अब भोलि आएर लाने र डक्टरलाई पनि भोलि नै देखाउने भनेर घरतिर जान लागेको है त साथीहरू। भिडियो अन्त्यसम्म हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्दै सब्सक्राइब गर्न नबिर्स्नु होला त नयाँ साथीहरूले भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु है त। ल त साथी, बाई।